समयको ढोका उघ्रन्छ अनि एउटा अतिथिको पाइला बिस्तारै बढ्छ घुम्ने मेचतर्फ। घुम्ने मेच, घुम्ने मेच, घुम्ने मेच, घुम्ने मेच। सूर्य मुनि रहेका कुनै पनि विषयवस्तु जो रेडियोमा भन्न र सुन्न मिल्छ, यो हो कार्यक्रम घुम्ने मेच। आवाजको दुनियाँको यो साथी दिनेश डीसीले प्रत्येक शनिबार बिहान 9:15 बजेदेखि 10 बजेसम्म यहाँहरूको सेवामा रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोबाट प्रस्तुत गर्ने यो हो विचारमूलक, खोजमूलक यहाँहरूका प्रिय कार्यक्रम। यस कार्यक्रमका प्रायोजक बोलेरो म्याक्सी प्लस ट्रक। आजको कार्यक्रम अलिकति फरक विषयवस्तुमा छ। यो विषयवस्तु सुन्नका लागि तपाईको कान र ध्यानलाई रेडियो कान्तिपुरको फ्रिक्वेन्सीमा टाँस्नका लागि अनुरोध गर्दछु। आजको कार्यक्रम अलिकति मन छुने खालको छ, अलिकति केही कुरा छुट्दाखेरि पनि विशेषै कुरा छुट्ने खालको छ, किनभने आजको कुरा विचार प्रधान मात्रै छैन, यो कुरा मनसँग सम्बन्धित छ, मानवीय भावना र समवेदनासँग सम्बन्धित छ। आजको कार्यक्रम बाटो मुनिको फूलसँग सम्बन्धित छ। आजको कार्यक्रम कास्ट डिस्क्रिमिनेसनसँग सम्बन्धित छ। आजको कार्यक्रममा घुम्ने मेचमा आवाजको दुनियाँको यो साथीको आवाज जतिखेर रुग्ण भएको थियो र सयौं करोडौं नेपालीहरूको मन क्षत विक्षत भएको थियो, एक वर्ष अगाडिको त्यो महाभूकम्प, महाप्रलयकारी भूकम्पको त्यो दिनमा म तपाईहरूलाई फ्ल्यासब्याकमा लिएर जान चाहन्छु। 2072 साल वैशाख 12 गते बिहानको 11:56।
अहिले तपाईँहरू देखिरहनुहुन्छ काठमाडौँमा भर्खरै एउटा एकदमै धक्कापूर्ण भूकम्प गएको छ है। मान्छे यहाँनिर त्रास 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 भएका छन्। हेर्न सक्छौँ बाइकहरू लडिरहेका छन् त्यहाँनिर।
यो प्रलयकारी भूकम्पले विश्वभरि रहेका नेपालीहरू र संसारभरिका मानिसहरूको मन र ध्यानलाई तान्यो। समाचारमा आए विश्वभरि, छापाहरूमा, इन्टरनेट मार्फत, सामाजिक सञ्जालहरूमा, टेलिभिजनमा, रेडियोमा मात्र त्यही समाचार नेपालमा के भयो। 7.8 रिक्टर स्केलको म्याग्निच्युडमा आएको त्यो भूकम्प बारपाकलाई केन्द्रबिन्दु बनाएर देशको 8वटा डिस्ट्रिक्टलाई तहस नहस बनायो। 8000 भन्दा बढी मानिसहरूले आफ्नो ज्यान गुमाएको समाचारले नेपालीहरू भावविह्वल त भइ नै रहे। बारम्बार आइरहेको पराकम्पनले त्रासमा मानिसलाई जीवन बाँच्नका लागि बाध्य बनायो। घर जो आफ्नो सपना हुन्थ्यो जीवनको, घरभित्र बस्ने, घर बनाउने, त्यो सपनाको संसार आफ्नो घर आफैदेखि डर लाग्न थाल्यो र घरभित्र पस्न पनि मानिस डराई डराई पस्ने र अधिकांश समय बाहिर बस्ने गर्न थाले। आएका थुप्रै सामाजिक सञ्जालका समाचारहरू सँगसँगै आवाजको दुनियाँको यो साथीले पनि फेसबुक मार्फत एउटा समाचार हेर्यो। एउटी सानी नानीको एउटा करुणादायी कथा, भूकम्पसँगै जातीयताको विभेदको एउटा कथा प्रसुमा वाहिङ राईले खिच्नु भएको फेसबुकको एउटा भिडियोले मेरो मनलाई तान्यो, जसको शब्दचित्र आज हामी यहाँ प्रस्तुत गर्दैछौं।
सेलाङ है। अनि त्यहाँ फुपू आउनु भएको थियो, फुपूको यो सबै छैन, यो सबै भएको थियो।
ला के भएको?
त्यो पहिला चोटो आयो, थाम समातेर बसिरहनु भएको थियो अरे।
ए
अनि कस्तो ज्वरो आएको थियो आमालाई, थाम समातेर बस्नु भएको अरे। अनि त्यहाँबाट त त्यो आएछ अरे। अनि पहिला चोट आएछ अरे, त्यहाँबाट भुइँकल आयो त छोटो झोलो छोपेछ। अनि पछि त हामी त भाग्यो है, यस्तो खेप्दै मम्मीहरू जलबी जान लानु भएको थियो है। घर त एकैचोटि भत्क्यो कि एकैचोटि भत्क्यो। अनि कस्तो डर लाग्यो। अनि मैले त चाडा भाइ बहिनीलाई अगाडि यहाँ यस्तामा यो भर्खर बाख्रा भाइ छ काखैको दुध खाने भाइ, अनि उसले चाहिँ च्याप्पै यसरी उसमा त्यो के भन्छ अरे आरु बोठे समातेर बसेछ कि।
बच्चाले हो, तिमीलाई थिचेन अनि?
म पनि त्यही नि। अनि हामी अलिकतिले नजाने छिट्ने हामी। अनि गयो। अनि त्यहाँबाट त रात भइसक्यो, छापा बनाएको छैन। अनि पछि त हामीले एउटै त्रिपल पाएको छैन नि त।
हो।
हामी चाहिँ त्यही यस्तै थोत्रोको दिउँसो देखा त्यो के के आउँछ नि, कालो कालो के भन्छ नि,
जुनकिरी किरा।
होइन होइन त्यस्तो किरा होइन क्या, ओछ्याउने
ए अँ, त्यो फर्म म्याट, फर्म म्याट
फर्महरू पनि के पनि पाएको छैन हामी।
हो। यो गुन्द्री त तातो हुन्छ नि त अनि।
पानीले भिज्यो भने त झन् कति तातो पो हुन्छ।
ए अँ, ला आज त टेन्ट छैन है। अनि छरछिमेकमा कसैको घर छैन?
अरूहरू चाहिँ त्यस्तो हुन्छ कि अरूहरू बाहुनहरू हुन्छ, हामी पढ्नु हुँदैन। हामी मन्ता मन्ता
तिम्रो नाम चाहिँ के रे? मन्ता के? ए त्यही भएर तिमीलाई अलिकति हेप्नुहुन्छ। अनि कस्तो लाग्छ त्यो हेप्दाखेरि, दुःख लाग्छ?
यस्तै कस्तो भएको थियो नि, मान्छे त एउटै हो है, हात काटिने एउटै रगत होइन।
भन त। ओहो, तिमीलाई यत्रो ठुल्ठुलो कुरा गर्न कसले सिका?
अनि खोइ त्यस्तो छर छर चाहिँ के भयो होला त है छोरीहरू
अँ है, कस्तो लाग्छ तिमीलाई? तिमी त्यसो गर्छौ कि गर्दैनौ त्यस्तो?
कस्तो।
तिमीले कसैलाई
ए त्यही बोर्डमा कति आँप फलेको है,
खै छ?
भर्खर चिची लाग्यो।
ए अनि भन न, अनि तिम्रोतिर तिमी जस्तै जस्तै जातहरू हुनुभएको अरू हुनुहुन्न?
हुनुहुन्छ माथि हुनुहुन्छ क्या,
अनि उहाँहरूले चाहिँ हेल्प गर्नुहुन्न?
उहाँले त गर्नुहुँदैन नि त। अनि हामी चाहिँ त्यो मेरो साथीहरू हुन्छ नि त जमाईहरू, त्यसोलाई चाहिँ म त्यस्तो लाग्दैन के।
तर तिमी त्यति राम्री छौ, त्यो बुझ्ने छौ, कस्तो नरमाइलो लाग्छ होला है त्यस्तो त्यस्तो गर्दाखेरि। अनि भनेपछि खाना नि केही दिँदैन, भान्साहरूमा पनि छिर्नु दिँदैन होला।
हाम्रोमा हुन्छ, उनीहरूकोमा हुँदैन।
अनि अरू भन न, बहिनीको के भयो अरूको?
अरूकोमा पनि भएन।
अनि कसरी बाँच्यौ रे तिमी?
घर उतापट्टि लडे मात्रै, यतापट्टि लडे है सबै चारजना फुर्ने नि।
धन्न उता लडे।
अनि मैले भाइ यहाँ पिठ्यौँ बोकी, यहाँ बोकी, दुइटा बहिनीलाई यसरी हातमा समाएँ यसरी, अनि दौडाएँ नि त मैले।
भोलि कहाँ जाने थाहा छ हामी?
ए दिदी कहाँ थियो त अनि?
सानो सानो भर्खर भर्खर
Tomorrow early morning,
जेठी दिदी उता काठमाडौँमै,
we are just planning to go
Kathmandu.
अनि माइली दिदी, अनि फुपूको छोरी मम्मीको भान्जी, त्यहाँबाट भाइ म मुनिको, अनि उता गएको है चारजना जलबिर जान आँटेको।
Bhote and we'll take some photography and some report, and we'll back to Kathmandu after lunch. We'll back to Kathmandu, and then after we'll come again.
अँ अँ अँ
अनि उता जान आँटेको झन्
Because I called in our NGO office in the Babu Mall, and I said
भन न,
मम्मीहरू पनि मर्ने भागेर मात्रै त्यो रोडमा रहेछ, रोडको गरम गरम आएको हो
we don't have enough things now, and Raj brother, you can start to do
तिम्रो एम के हो अब? तिमी बाँच्यौ, अब तिमी के गर्न चाहन्छौ?
है।
after
अब सबैजना काठमाडौँ जाने
हो, कहिले जाने त?
2 days or
है,
अनि काठमाडौँमा नि त्यस्तो दुःख छ, काठमाडौँमा त्यस्तो रोगहरू अब आउँछ
3 days, after 3 days, and Monday. From Monday,
पानी नपाउने है।
भनेको छ।
they will get enough
अँ, कस्तो लाग्छ? जान्छौ तिमी
everything, enough tent, rice, everything, and you
है
Kathmandu? कहिले गएको छौ?
can go everywhere. This is that's
अब जान्छौ?
हाम्रो त स्कुल यस्तो भएको छ अरे भने
why, yeah.
ला हो, ला काठमाडौँमा फेरि तिम्रो ठुलो परिवार, गाह्रो हुन्छ है, पढ्नु चाहिँ पर्छ हेर।
Meaning, of course, mean we have to show them our remote village about everything.
है। हुरी आयो भने त यस्तो तिरपालले त अलिक सजिलो हुन्छ नि। त्यो जस्ताले गरे जस्ताले गरे सबै उडाइदिने, अस्ति झन् काटेको सबैजना खाटोमा बसेर बल्ल बल्ल एक रात गऱ्यो,
We have to report. Report mean what they need now and what kind of
हो,
अनि बिहान फेरि हालेको नि।
things they got now or they didn't.
अनि चामलहरू कसरी पाइरहेछ?
Yeah, everything.
चामल त त्यही हो, त्यो अलिअलि खोस्यो भने मात्रै, नत्र भने हामीलाई कस्तो हेर्छ मान्छेले।
We'll see. Yeah. To prove and when we'll post some picture and some reports to give them, then they
अँ, त्यस्तो सोच्दा Kathmandu गयो हुन्छ जस्तो लाग्यो है। A
यहाँ मान्छे छ क्या अगाडि, यहाँ
will provide
अँ
भन्नु त्यही भन्नु नभन्नु।
boat. Yeah, it's better.
हो, पछि भन न सिक्रेट है मलाई। ल ल, काठमाडौँ गएपछि भेट्नुपर्छ है। खै यसो गर नि त।
Not finished. Our one truck is coming.
देशका अन्य भूभाग जस्तै सिन्धुपाल्चोकको जलबिरेको त्यो सानो गाउँ, दलित बस्ती अनि ती दलितहरूमध्ये एउटी मनिता विकेको घर पनि भत्कियो। 119वटा अरू घरहरू पनि क्षतविक्षत भए। तर राहत बाँड्न जाँदाखेरि मनिता विकेले पाइनन् एउटा त्रिपाल पनि। त्रिपाल पाइनन्, केही भएन, थुप्रैले पाएका थिएनन् त्यतिखेर। तर छेत्री, बाहुन, नेवार र अन्य ठूला जात भनिएकाहरूको त्रिपालभित्र पनि उनी सुत्न पाइनन् र रात खुला आकाशमा बिताउनु पर्ने बाध्यात्मक परिस्थिति आयो। त्यही मनिता विकेको त्यो करुणादायी भिडियो जसलाई प्रसुमा बाहिङ राईले खिचेकी थिइन्, त्यो हेरिसकेपछि हामीले मनिताको भत्किएको घरको सट्टा एउटा टहरा निर्माण गर्ने हिसाबले म र चर्चित गायक राजेश पायल राई प्रसुमा बाहिङ राईको सहयोगमा त्यो गाउँमा पुग्यौं। 119 घरलाई राहत वितरण पछाडि हामी जलबिरेको बजारलाई छडेर ओह्रालो ओर्ल्यौं, खोलालाई पार गर्यौं अनि त्यसपछि उकालो लाग्यौं। पश्चिमतिरबाट घाम आइरहेको थियो र हामीले पश्चिमतिर उकालो जानु थियो। तर हाम्रो उद्देश्य थियो मनिता विकेको भत्किएको घरको छेउमा एउटा टहरा बनाउने। पुलचोक इन्जिनियरिङ कलेजका दुई इन्जिनियरिङ पढ्दै गरेका भाइहरूको सहयोगमा हामी त्यहाँ पुग्यौं र टहरा बनाउन थाल्यौं। करिब 25 मिनटको उकालो हिँडाएपछि हामी पुग्यौं रामशरण विश्वकर्माको घरमा, जहाँ मनिता विके सहित 7 जना बच्चाहरू भत्किएको घरको आसपासको क्षेत्रमा बस्न बाध्य थिए। हामीले गयौं, आरूको बोटबाट मनिताकी आमाले ल्याइदिएको आरू बखडा खाँदै हामीले टहरा बनाउन थाल्यौं। बालबच्चामा खुसी, छिमेकीहरूको पनि आगमन भयो। सबैको सहयोगमा करिब 1.5 घण्टामा एउटा टहरा निर्माण भयो। हामी खुसी थियौं। केही ब्ल्याङ्केटहरू, केही झुलहरू, केही 6 महिनासम्मका लागि पुग्ने पाठ्य पुस्तक सामग्रीहरू र केही खाद्य सामग्री अनि औषधिहरू सहित हामी त्यहाँ पुगेका थियौं। बालबच्चाहरू खुसी थिए, हामी पनि खुसी थियौं। तर त्यो खुसीको बीचमा हामी अलिकति दुखी पनि थियौं, किनभने जसको भिडियो हेरेर हामी त्यो गाउँमा पुगेका थियौं, मनिता विके त्यही दिन आफ्नो मामा घरतर्फ गएकी थिइन्। र टहरा निर्माणसँगै गायक राजेश पायल राई मनिता विकेकी दिदीले दिएको आमखोराबाट पानी पिउँदै थिए। एउटा विश्वकर्माकी छोरीले दिएको त्यो पानी निर्धक्क एउटा राईको छोराले पिइरहेको थियो, अथवा यो दिनेश डीसी आवाजको दुनियाँको साथी पनि त्यही पानी पिइरहेको थियो। यहाँ हामी सोचिरहेका थियौं, मानिसको कुनै जात हुँदैन, ठूलो जात सानो जात हुँदैन, मानिस मानिस रहन्छ र एउटा मानव धर्मसहित जीवन बाँच्नुपर्छ, एकले अर्काको सम्मान गर्नुपर्छ। यहाँ कोही सानो जातको, कोही पानी छुन नहुने जातको, कोही घरभित्र पस्ने जातको हुनु हुँदैन। हामी यही सन्देश दिन चाहन्थ्यौं। तर दुःखको कुरा, त्यो दिन मनिता विके त्यहाँ थिएनन्। 8 वर्षकी ती सानी नानीको त्यो आवाज जो हामीले फेसबुकमा हेरेका थियौं, सुनेका थियौं, त्यो आवाज सुन्ने धोको थियो। अचानक भूकम्पको 1 वर्ष पछाडि जब मैले प्रसुमा बाहिङ राईलाई फोन गरेँ, उनले भनिन्, अंकल मनिता त काठमाडौँमै पढ्दैछिन् नि। मेरो शरीरका रौंहरू ठाडा भए। It was an hair raising moment for me. कहाँ? जब हामीले त्यहाँ टहरा बनायौं, प्रशस्तै मिडियाका साथीहरू पनि थिए अनि प्रसुमा बाहिङ राई आफै काम गरिरहनु भएको सामाजिक संस्था र उहाँको लिङ्कमा रहेका थुप्रै सामाजिक संस्थाहरूमध्ये एक ध्रुव थापा स्मृति प्रतिष्ठानले मनिता विकेलाई काठमाडौँमा पढाइदिने निर्णय गरेछ। त्यही निर्णयको फलस्वरूप उनी अहिले काठमाडौँमा छिन्। अनि मैले सोचे, भूकम्पकै कारणले चिनिएकी र सामाजिक हिसाबमा जातीयताका कारण पेलिएकी ती मनिता विके आज काठमाडौँमा पढ्दैछिन् भन्दा मेरो खुसीको सीमा रहेन। मैले सोचे, यो आवाज अझ बढी श्रोताहरू सामु हामीले पुर्याउनै पर्छ र मलाई मनिता विके हेर्न र उनी मामा घरबाट फर्किएपछि आफ्नो भत्किएको घरको सट्टा एउटा टहरा निर्माण भएको देख्दा उनको खुसीका कुराहरू सुन्न मलाई साह्रै नै मन थियो। त्यही भएको हुनाले आदरणीय श्रोता, रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा आज त्यो विचारसहितको यो कार्यक्रम घुम्ने मेच प्रस्तुत गर्दैछौ र घुम्ने मेचमा अतिथिको रूपमा निम्तो गरेको छु मैले तिनै सानी नानी मनिता विके र तिनको भिडियो जसलाई सामाजिक सञ्जाल मार्फत भाइरल भएको हामीले पायौं, प्रसुमा बाहिङ राई, उनै दुईलाई निम्तो गरेको छु। मनिता, प्रसुमा, स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद हजुरलाई।
अलिक सोचेर बोला।
Thank you.
मनितासँग कुरा गर्छु। मनिता, तिमीले आफ्नो भिडियो, तिमीले बोलेको भिडियो जो प्रसुमाले खिचेकी थिइन् त्यो तिमीले हेर्यौ?
हजुर हेरेँ।
कहाँ हेर्यौ? पहिलोचोटि कहाँ हेर्यौ? थाहा भएन हो, ढुङ्गामा बसिरहेको बेलामा हेरेको हो।
ढुङ्गामा बस्दा बस्दै
ओके, अनि तिमीले भनेको कुरा मैले अघि यहाँ सुनाइसकेँ, त्यो बेला भनेको कुरा अघि तिमीलाई तिम्रो घरको सट्टा टहरा बनाउनका लागि हामी गएका थियौँ, तिमी थिएनौ, मामा घर गएको थियौ होइन?
हजुर।
अनि मामा घरबाट कति दिनमा फर्क्यौ?
भोलिपल्ट फर्केको।
अनि त्यहाँ टहरा बनेको छ भन्ने जाने बित्तिकै देख्यौ कि के भयो? कसले भन्यो?
देखे एउटा अङ्कलले भन्नुभएको,
को अङ्कल?
विजय अङ्कल भन्नुहुन्छ, माथि हुनुहुन्छ।
ए, के भन्नुभयो?
तिम्रो घरमा आज टरो बनाइदिनु भएको छ भन्नुभएको।
अनि तिमीलाई छक्क पर्यो तिमी?
हजुर।
अनि तिमी के दौडिँदै गयो?
होइन, बिस्तारै गएको थिएँ,
बिस्तारै गयो, उकालोमा बिस्तारै बिस्तारै गयो।
दिदी र म थियौँ।
ए, अनि हेऱ्यौ तिमीले?
हजुर,
अनि त्यहाँ गएर टहरामा वरपर हेऱ्यौ, कस्तो लाग्यो तिमीलाई?
राम्रै लाग्यो।
आमा बुवाले के भन्नुभयो?
तिमीले त्यसलाई यस्तो भनेको थियो नै हो भन्नुभयो।
कस्तो भनेको थियो बाबा?
तिमीलाई घर बनाइदिन्छु भन्ने थाहा थिएन थियो, ठिकै थिएन भन्नुभएको थियो, मलाई थाहा थिएन भनेको मैले।
कसले आएर बनायो, के कारणले बन्यो भनेर भन्नुभयो? कसले आएर बनायो भन्यो?
राजभाइहरूले विदेशको मान्छेहरूले आएर बनाइदिनु भएको भन्नुभएको थियो।
ओके, राजपाल राईले आउनुभएको थियो अनि विदेशको मान्छेहरूले हेल्प गरेको भनेर भन्नुभयो हो।
हजुर हजुर हजुर।
अनि त्यो दिन तिमी त्यहीँ सुत्यौ कि कहाँ सुत्यौ?
उतापट्टि टरोमा।
अर्कोपट्टि सुत्यौ, जो पुरानो तिमीहरूले घर भत्केको ठाउँबाट बनाएको थियो।
हजुर हजुर
ओके, अनि त्यो ब्ल्याङ्केट ओढिरहेको छौ?
हजुर, उठिरहेको छु।
जाडोमा ओढ्छौ?
हजुर
किनभने तिमीलाई त गुन्द्री थिएन, त्रिपाल थिएन भनेर भनेको थियौ नि, होइन?
हजुर हजुर।
कतिमा पढ्छौ तिमी अहिले?
टुमा।
त्यतिखेर 1मा पढ्थ्यौ।
हजुर
गाउँमा तिमीहरूलाई विश्वकर्मा भएका कारणले गर्दाखेरि त्यो त्रिपालमा छिर्न नदिएको के भन्छन् गाउँका मान्छेले त्यो बेला?
हजुर। त्यस्तो थिर्नु हुँदैन, यस्तोमा छिर्नु हुँदैन, तिम्रो जात यस्तो भन्नुभएको थियो,
कस्तो जात भनेको थियो बाबा?
यस्तो के बिक भन्नुभएको थियो।
विक भएको हुनाले तिमीहरूले चाहिँ हामीलाई एउटै ठाउँमा बस्न मिल्दैन भनेर भन्नुहुन्थ्यो।
हजुर,
तिमीलाई गाउँमा अनि मन्दिरहरूमा छिर्न दिन्छ कि दिँदैन?
अलिक टाढा गयो भने मात्र हो।
ती गाउँको मन्दिरमा चाहिँ तिमीहरू छिर्दैनौ?
हजुर, उनीहरूले पूजा गर्ने ठाउँमा चाहिँ।
अहिले पनि छिर्दैनौ?
अहिले त त्यहाँनिर मन्दिर छैन, अलिक टाढै छ।
अलि टाढै छ।
हजुर,
भनेपछि गाउँको मन्दिर अहिले पनि छिर्दैनौ?
अहिले त त्यहाँनिर मन्दिर छैन, अलिक टाढै छ।
अलि टाढै छ।
हजुर
भनेपछि गाउँको मन्दिरमा त अलिक परको मन्दिरमा चाहिँ छिर्छौ, किन गाउँको मान्छेहरू छिर्नु हुँदैन भन्छ?
हजुर हजुर।
किन अरे?
छुनु हुँदैन अरे उनीहरूको सामान।
ए हो।
हजुर,
अनि तिमीलाई त्यो छुनु हुँदैन जस्तो लाग्छ?
छुनुहुन्छ जस्तो लाग्छ।
अनि के भन्छ अरू? स्कुलमा चाहिँ के गर्छ तिमीलाई?
स्कुलमा चाहिँ खेल्नु हुँदैन,
स्कुल पढ्ने ठाउँमा साथीभाइहरूले हेप्छ कि हेप्दैन? उहाँ गाउँको स्कुलमा
यस्तो नामहरू काट्ने मात्र हो।
नाम काट्ने भनेको कस्तो बाबा?
मेरो बाबाको नाम काट्ने के त्यस्तो ठेप्लेहरू भन्नुहुन्छ क्या।
ए अर्को हिसाबले अर्कै नाम झेपेर नाम भन्ने, ए त्यस्तो मात्रै भन्छ।
हजुर हजुर
अनि तिमीले त्यहाँ भनेको छौ नि, तिम्रो प्रसुमा दिदीलाई भिडियोमा भनेको छौ, म त त्यस्तो गर्दिन, हाम्रो काटे भने रगतै आउँछ भनेर भनेको छौ नि।
हजुर
म त त्यस्तो गर्दिन भनेको के तिमीले अरूलाई हेप्दैनौ भनेर भनेको?
हजुर।
कसलाई हेप्दैनौ?
अरूलाई त्यस्तो भन्दाखेरि म चुप लाएर बस्छु।
ए हो।
हजुर हजुर
अनि तिमीलाई दुःख लाग्छ? किन दुःख लाग्छ ल भन त, के कारणले दुःख लाग्छ, के हो यो?
हजुर। उनीहरूले अलिकति दुःख गरेर भन्छ क्या, तिम्रो यस्तो, तिम्रो यहाँ छिर्नु हुँदैन भन्छ। अनि मैले त्यही भएर।
अनि तिमी स्कुलमा पनि खाजाहरू खानु पर्यो भने कता जान्छौ? अरूले नछुइकन खान्छौ?
हजुर, आफ्नै आफ्नै ल्याउँछु घरबाट लिएर जाने आफै।
अनि तिमीले बुवा आमालाई सोधेनौ किन हामीलाई चाहिँ यस्तो भनेर कहिले सोधेनौ?
सोधेन।
किन? त्यस्तै हो जस्तो लाग्यो।
हजुर।
आदरणीय श्रोताहरू, यो आवाज मनिता विकेको आवाज हो। यो आवाज कम्ती छ, छोटो छ उसको उत्तर, तर यसले यति धेरै अर्थहरू बोकेको छ, यति धेरै पीडाहरू बोकेको छ, यसको आयतन, परिधि र गहिराई यति धेरै छ कि तपाईँ सोच्न सक्नुहुन्न। एउटी 8 वर्षकी नानी जो अर्कालाई छुन सक्दिन, मन्दिरभित्र खुलेर पस्न सक्दिन, धाराको पानी राम्ररी खान सक्दिन, खानेकुरा अरूको छुन सक्दिन, अर्काले खाएको ठाउँबाट झिकेर खान सक्दिन र जहिले पनि दबिएर, पेलिएर, घोचिएर एउटा मनस्थिति साह्रै नै तल्लो अवस्थामा राखेर बोल्छे मनिता विके। म त्यो भिडियो खिच्ने प्रसुमासँग कुरा गर्न चाहन्छु। के गर्दैछौ अहिले?
म अहिले अध्ययनरत, अहिले विद्यार्थी नै हो।
यही भिडियोबाट तिम्रो र मेरो परिचय भयो। म अलमोस्ट मान्छेलाई तिमी भन्दिनँ, तर मैले तिमीलाई छोरी भनेर सम्बोधन गरे हुनाले तिमी भनेको हो।
हजुर हजुर।
ओके प्रसुमा, त्यो भिडियो खिच्दाखेरिको बारेमा भन र त्यसपछिको तिम्रो प्रतिक्रिया भन, अनि तिमीले फेसबुकमा त्यो राखिसकेपछि आम जनताले अथवा अरू मानिसहरूले कस्तो प्रतिक्रिया दिए?
प्रतिक्रिया एकदमै आशाजनक, एकदमै राम्रो।
थियो। यो भिडियो चाहिँ मैले कसरी लिएँ भन्ने स्टोरी चाहिँ त्यो भिडियो दुःखदायी थियो, त्यो सबैलाई हेरेपछि लागिहाल्छ। तर किन खिचेँ भन्दा मलाई उसकै त्यो अति नै मायालु आवाजहरू, उसको एउटा त्यति बेला लगाएको वस्त्र, अनि त्यसपछि त्यति बेला मानिसहरूको छेउमा ऊ नगएर मेरो छेउमा बसेर उसले बोलेको शब्दहरूले एकदमै म ऊप्रति मायालु भाव जागरण भयो। अनि त्यहाँ बत्ती पनि थिएन, मेरो मोबाइलमा ब्याट्री पनि थिएन। त्यो कम ब्याट्री भए बावजुद पनि मैले उसलाई थाहा नपाइकन मैले भिडियो गरिरहेको थिएँ। उसको त्यो एउटा अहिले पनि सुनिहाल्नुभयो, एकदमै कम शब्द बोल्छ तर एकदमै गहन, एकदमै नर्म स्वरमा बोल्छ। अनि बोल्दै जाँदा उसले चाहिँ जातको कुरालाई लिएर अति सिरियस कुराहरू गर्न थाल्यो। दिदी उहाँहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ यस्तो ठुलो जातको भनिने मान्छेहरू हुनुहुन्छ, म त्यहाँ जानु हुँदैन, उहाँहरूले चाहिँ मलाई दिनुहुन्न, मैले पाउने नै त होइन, म जान्न भनेर उसले गर्यो। अनि त्यस हजुर हामी चाहिँ आयोन अर्गनाइजेसनबाट राहत सिन्धुपाल्चोकलाई चाहिँ हामीले दिनै रहेको थियौँ।
तपाईँहरू राहत बाँड्न जानुभएको थियो त्यहाँ,
त्योभन्दा अगाडि 3-4 चोटि हामी त्यो ठाउँमा गइसकेको थियौँ, फलाङ साङ्गु सिन्धुपाल्चोकमा हामी गइसकेको थियौँ। अनि त्यो बेला चाहिँ हामी दलित वर्ग भन्दा पनि फलाङ साङ्गुको त्यो जलबिरे ठाउँलाई नै दिने भनेर गएको थियौँ। अनि त्यही बेला चाहिँ मैले चाहिँ बहिनीलाई भेटेको।
अनि त्यो प्रतिक्रिया जुन त्यसपछि तपाईँले भिडियो अपलोड गरिसकेपछि प्रतिक्रिया के आयो? अनि तपाईँलाई म धन्यवाद पनि भन्छु, त्यहाँ तपाईँ एउटा चाहिँ विद्यार्थी हुनुहुन्छ, यो उमेरमा हुनुहुन्छ, तपाईँ सोसियल काममा लाग्नु भएको छ, अनि एउटा जर्नलिजमको एथिक्स पनि तपाईँमा मैले देखेँ कि तपाईँले के भन्नुभयो भने त्यो नानीलाई कि यो भिडियो चाहिँ म होइन एउटा चाहिँ राख्छु भनेर तपाईँले पर्मिसन लिनुभयो।
हजुर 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 हजुर। म कस्तो भन्दाखेरि हो, यो त मैले पढ्ने नै, किनभने म जर्नलिजमको विद्यार्थी पनि हो।
ओके,
अनि त्यसपछि उसलाई मैले त्यो देखाएपछि मेरो कर्तव्य बन्छ कि उसले आफूलाई चाहिँ कसरी चिनेको छ, त्यो कारणले मैले उसलाई देखाएँ। त्यो देखाउने बित्तिकै फेरि मेरो फोन पनि अफ, अलिकति नाटकीय पनि छ तर त्यो चाहिँ रियल नै हो। अनि त्यो दिनको हामी भोलिपल्ट फर्क्यौँ काठमाडौँ। अनि उसको बोलीले म यति प्रभावित भएँ कि मलाई ऊ म जस्तो नै लाग्न थाल्यो, किनभने म मानिसलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने भावको, अनि उसलाई उसको त्यो रेकर्ड चाहिँ मेरो जीवनको अबको यो समयमा रहोस् भन्ने मेरो उद्देश्यले चाहिँ मैले त्यो अपलोड गरेँ। फेसबुकले त्यति धेरै भाइरल होला त्यो भिडियो, मैले आज अपलोड गरेँ, भोलिको दिनसम्म त अलमोस्ट 3 लाख भ्युज थियो। त्यो मात्रै होइन कि विश्वभरि रहनु भएको विभिन्न गल्फ कन्ट्रिजमा, विभिन्न ठुलो कन्ट्री भनौँ युके, युएसए, क्यानाडाको जति पनि मानिसहरू हुनुहुन्थ्यो उहाँले चाहिँ सहयोग गर्छु, जस्तो भए पनि हामी सहयोग गर्न चाहन्छौँ भनेर चाहिँ मोर देन 1000 पिपलले चाहिँ मलाई त्यति बेला एड गर्नुभयो। अनि म त अलिकति डराएँ पनि, किनभने मेरो जीवनमा यस्तो ठुलो कुरा कहिले पनि भएन, मेरो लागि पनि एउटा टर्निङ पोइन्टको कुराहरू रह्यो यो चाहिँ। अनि मैले उहाँहरूलाई एड त गरिनँ, तर म जति कनेक्टेड मान्छेहरूकोमा थिएँ, किनभने ऊ चाहिँ म त अब रेस्पोन्सिबिलिटीको रूपमा ऊ मसँग आइसकेको थियो। म आफैलाई पनि ए यो त ठुलै कुरा रहेछ, मैले गर्नुपर्ने अझ गर्नुपर्ने रहेछ भन्ने कुरा हौसिएँ।
मैले चाहिँ तपाईँलाई फेसबुकमा इनबक्स गरेँ, त्यसपछि तपाईँले के सोच्नु?
हजुर इनबक्स गर्नुभयो, हजुरको नामले त म हजुर नै हो कि होइन जस्तो मलाई भयो। अनि धेरै हुनुहुन्थ्यो बाहिरको, जस्तै अब युकेको एनआरआईहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूले चाहिँ मलाई एकदमै फलो गर्नुभएको थियो। तर मैले चाहिँ उहाँहरूलाई चाहिँ कुनै पनि अरू नेगेटिभ दृष्टिले होइन कि, किनभने मैले उहाँहरूलाई देखेको थिइनँ, उहाँहरूले त सधैँ सहयोग त गरिरहनु भएको छ, किन मैले चाहिँ नेपालमै रहनु भएको मान्छेलाई चाहिँ मैले नभन्ने त भन्ने तरिकाले चाहिँ मैले तपाईँको इनबक्स देखेँ। अनि त्यसपछि के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ सजेसन्सहरू तपाईँ मार्फत लिएँ मैले।
आदरणीय श्रोताहरू, यो आवाज हो प्रासुमा बाहिङ राईको, जसले मनिता विकेको त्यो अत्यन्तै मर्मस्पर्शी भिडियोलाई सामाजिक सञ्जालमा राख्नु भएको थियो र त्यस पछाडि हाम्रो भेट भएको थियो र त्यो सामाजिक सञ्जालमा आएको त्यो भिडियो हेरिसकेपछि हामी त्यस गाउँका 119 परिवार, दलित परिवारलाई सहयोग गर्नका लागि र खास गरिकन प्रथम उद्देश्य त मनिता विकेको घरको सट्टा एउटा टहरा निर्माणका लागि हामी त्यहाँ पुगेका थियौँ। त्यही बेला रेकर्ड भएको राजपाल राईको र आवाजको दुनियाँको यो साथी दिनेश डिसीको एउटा सानो आवाजको अंश पनि हामी यहाँ राख्ने अनुमति चाहन्छौँ।
कि हामीले जब फेसबुकमा मनिता बहिनीको त्यो देखाएपछि उहाँले पनि देखाउनु भएको, फेरि मैले त्यसलाई सेयर गरेँ। सेयर गरेपछि यो चिजमा लागौँ हामीले र दुईजनाले धेरै पनि सल्लाह गऱ्यौँ कि हाम्रो धेरै टिमहरू यही जिल्लाको काभ्रे जिल्लामा धेरै हाम्रो इन्डाइरेक्टली हेल्प गएको छ र हामी प्रचारको लागि सेवा नगरौँ भन्ने मान्छे, तर यो चिज देखेपछि यो चिजलाई चाहिँ बरु प्रचार गरौँ कि जातीय समानता, जातीय समझदारीको लागि हामीहरूले नगरे कसले गर्ने जस्तो लागेपछि चाहिँ बरु जाउँ, कति लाग्छ समय, कुन ठाउँ हो त्यो ठाउँ। पछि सिन्धुपाल्चोकको बतासे भन्ने सुनियो, हामी बिहान 7 बजे काठमाडौँबाट यहाँ आइसकेपछि अफसोस मनितालाई चाहिँ भेट्नु पाएन, तर उसको परिवार, उसको गाउँले, छिमेकी सबैलाई भेटिसकेपछि अत्यन्त खुसी लाग्यो। यहाँ इन्टायर हामी टिम छौँ, हामी मात्रै पनि छैनौँ। यो ठुलो एकदमै चाहिँ रिलिफ पनि होइन जस्तो लाग्छ मलाई। हामीले केही कम्बलहरू बाँड्यौँ, केही ब्ल्याङ्केटहरू, केही झुलहरू जहाँ चाहिँ बाहिर सुताइमा चाहिँ लामखुट्टे, झिङ्गा हरेक चिजहरूबाट एफेक्ट हुने हुनाले त्यो चिजहरू बाँड्यौँ। अनि बेसिकली मेडिसिनहरू बाँड्यौँ, जसलाई यहाँको महिलाहरूलाई, पुरुषलाई सबैलाई चाहिने चिज भएको कारणले ती चिजहरू बाँड्यौँ। मेनली त मैले अघि पनि भने कि एक किसिमको जातीय सद्भाव र चाहिँ जातीय समानताकै लागि हामीहरू यो टार्गेट।
अहिले यहाँ चाहिँ देखिरहेको छु म तपाईँहरूलाई होइन, खास के को लागि कसरी यो के योजना यो चाहिँ?
यो एउटा हाम्रो सानो नानी थियो मनिता विक भन्ने, अनि उसको चाहिँ फेसबुकमा हामीलाई चाहिँ प्रसुमाजीले खिचेको एउटा भिडियो देखेपछि दलित बस्तीमा एउटा बिके जसको छाना छैन अनि नजिकैको क्षेत्री बाहुनको घरमा गएर अथवा त्रिपालमा गएर ऊ बस्न सक्दैन अनि राति ऊ खुला आकाशमा बिताउँछ भन्ने सुन्दा एउटा मन कुडियो र जातीयताको डिस्क्रिमिनेसनको यो हाइट देख्दाखेरि नै हामीले सोच्यौँ। चलचित्र पत्रकार साथी शान्तिप्रियजी, राजपाल राई सर अनि हामी पुरा युनिट हाम्रो इन्जिनियरिङ कलेजका भाइहरू, उहाँ इन्जिनियर पास आउट हुनुहुन्छ, अनि हामी सबै मिलेर यो चाहिँ होइन उनीहरूको लागि केही गर्नुपर्छ भनेर अनि दलित बस्तीको करिब 90 जना जतिलाई हामीले केही बाँड्यौँ राहत भनेर। तर राहत भन्दा हामीले त्यत्रो ठुलो प्याकेज बाँडेनौँ, तर सेनिटेसनका चिजहरू यस्ता चिजहरू उहाँहरूलाई हामीले दियौँ भन्यौँ, बाँड्यौँ पनि हामी भन्दैनौँ। उहाँहरूलाई विपद परेको हुनाले हामीले दिएको, उहाँहरू आफै सबल हुनुहुन्छ। तर हामीले के विचार गर्यौँ भने जातीयताको यो हाइट, डिस्क्रिमिनेसनको हाइट आजको फोर्थ जेनेरेसनसँग यो सानो यो यस्तो सानो नानीसँग ऊ बाहुन छेत्रीको घरमा जान सक्दैन, त्यो लेभलको चिज हुँदाखेरि यो जातीयताको छुवाछुत विरुद्धको कथा कहिले अन्त्य हुन्छ त? कहिले पनि अन्त्य हुँदैन। त्यो चौथो जेनेरेसन अहिले चाहिँ यहाँ यसरी बसिरहेछ। हामी सहरमा केही मानिसहरू मात्रै चाहिँ केही पढेका हौँ भन्नेहरूले मात्रै यो कुरा गरेर हुँदैन। यसका लागि ठूलो सरकारी नीतिको आवश्यकता पर्छ। ओके, यस पछाडि फेरि यहाँलाई स्वागत छ। यदि भर्खर रेडियो खोल्नु भएको भए यो हो रेडियो राष्ट्रको रेडियो कान्तिपुर, आवाजको दुनियाँको साथीको साथमा हो कार्यक्रम घुम्ने मेच। महेन्द्रनगरदेखि मनाङसम्म, किचकबददेखि कञ्चनपुरसम्म सूर्यमुनि रहेका कुनै पनि विषयवस्तु जो रेडियोमा भनेर सुन्न मिल्छ त्यसको विचारोत्तेजक बहसका लागि हामी जहिले पनि यो घुम्ने मेच खुला राख्दछौँ। आजको घुम्ने मेच दुईवटा छ। प्रसुमा बाहिङ राई, जसले एउटा भिडियो खिचिन गएको वर्ष भूकम्प पीडितहरूको गाउँमा गएर र त्यो भिडियो की प्रमुख व्यक्तित्व सानी नानी मनिता विक, जसको एउटा ओराटरी पावरले गर्दा लाग्यो कि उनी विश्वकर्मा अथवा दलित जातिहरूको अभियन्ताको रूपमा आउन सक्छन्। त्यसकारणले हामीलाई उनको त्यो बोल्ने कलाले तान्यो। तर आजको कार्यक्रममा उनी त्यति बोलिरहेकै छैनन्। उनलाई यो यहाँको टेक्नोलोजीदेखि लिएर अथवा दिनेश डिसीको यो ठूलो आवाजबाट उनी अलिकति डराएको हुनुपर्दछ। मनिता, तिमी डराइरहेछौ?
छैन,
तिमीले चस्मा लगाएकी रहेछौ, के भयो तिम्रो आँखा? ल भन।
मेरो आँखा दुखेर अनि त्यो यस्तो हेर्दाखेरि पनि त्यो आउने, हजुर त्यस्तो गरेर अनि मैले मम्मी बाबाले भनेको, अनि तिमी जचाउन जाऊ उता बाबा नै काम गर्ने ठाउँमा बाबाले भन्नुभयो कि यहाँ जाऊ, डक्टरहरू आउनुभएको छ, यता आउनु अनि आँखा जचाउनु आएको छ भन्नुभयो।
आँसु आउने?
अनि हामी त्यहाँ गयौँ। अनि के कस्तो छ भनेर सोध्नुभयो। अनि मैले आँखा दुख्ने र आँसु आउने हुन्छ, हेरेपछि आँसु आउने भने। अनि त्यहाँबाट अनि तिमी चौतारा जानुपर्छ अनि चस्मा बनाएर लगाउनुपर्छ भन्नुभयो।
अनि चौतारामा गएर लगाएको।
हजुर
कति पैसा पर्यो चस्माको?
1100।
ओहो, धेरै परेछ, 1100 परेछ है।
हजुर
अनि आज तिमी त एकदम ट्र्याक सुटमा आएकी छौ। यो कुन स्कुलको ट्र्याक सुट हो कि तिम्रो आफ्नै हो यो?
यो आफ्नै मामुले किनिदिनु भएको।
अघि मम्मीले किनिदिनु भएको, मम्मीले माया गर्नु। तिम्रो पापा के गर्नुहुन्छ बुवा?
वेल्डिङ गर्नुहुन्छ।
वेल्डिङ गर्नुहुन्छ। ओके, आदरणीय श्रोताहरू, यो आवाज तिनै मनिता विकेको हो जो गएको भूकम्पमा क्षेत्री बाहुन नेवार र अन्य ठूला भनेर हाम्रो समाजले कहलिएका ती जातिहरूको त्रिपालमा छिर्न पाएनन्, किनभने यिनी विश्वकर्मा थिएन। 21औं शताब्दीको आजको यो विश्वमा र गणतन्त्र आइसकेको एकदमै विकासतर्फ लम्किन लागेको भन्नेको हाम्रो नेपालमा यो स्थिति छ। यो स्थितिको अन्त्य कहिले होला? यसका लागि सरकारले, सामाजिक कार्यकर्ताहरूले र समाजका प्रत्येक मानिसले सोच्नै पर्छ। कुनै पनि जात, धर्म, संस्कृति, राजनीतिक विचारभन्दा माथि हुन्छ मानिस। मानव धर्म सबैभन्दा ठूलो धर्म हो। हामीले यसरी सोच्नुपर्छ। यहाँ कुनै ठूलो जात र सानो जातको छैन। बाहुनले नराम्रो काम गर्यो त्यो नराम्रो जातको भयो।
हामी त कामले गर्दाखेरि जात विभाजन भएको भनेर पढेको। यहाँ कुनै ठूलो जात र सानो जात भन्ने छैन, राम्रो जात र नराम्रो जात भन्ने छैन। राम्रो काम गरे त्यो राम्रो जातको, नराम्रो काम गरे त्यो नराम्रो जातको। अब मनितालाई काठमाडौँमा पढाउने भन्ने कुरा तपाईसम्म आइसक्दाखेरि तपाईँको प्रतिक्रिया के थियो?
म त होपफुल थिइनँ फर्स्टमा त, किनभने मैले चाहिँ जहिले पनि ह्युमन राइटको एउटा विषयलाई एउटा आफ्नो लाइफको प्रिन्सिपल बनाएको थिएँ। त्यो भनेको चाहिँ यदि तिमी कसैको दुःखलाई, कसैको समस्यालाई पूर्ण रूपमा तिमीले त्यसलाई सोल्युसन दिन सक्दैनौ भने त्यो मान्छेको दुःखलाई बरु तिमी नछौ। त्यही लिएर मैले प्रिन्सिपल बनाएर हिँडेको थिएँ।
वाउ।
त्योभन्दा पनि ठुलो चाहिँ अब मनिताको ठुलो फ्यामिली थियो। मैले मनितालाई मात्रै गर्नु भनेको मेरो कर्तव्य थिएन। उसको 7वटा दिदीभाइ, हजुर दिदीभाइहरू हुनुहुन्थ्यो, उसलाई मात्रै लिएर आउनु भनेको चाहिँ खास सुरुवात त सानैबाट गर्नुपर्छ, तर त्यो भन्ने कुरालाई चाहिँ अलिकति मैले त्यो आकार दिन सकिनँ।
दिदी भाइ
त्यसपछि एकजना अस्ट्रेलियाको दादा हुनुहुन्थ्यो, उहाँको नाम हो निरज पाटा मगर। उहाँ चाहिँ एउटा संस्थासँग आबद्ध हुनुहुँदो रहेछ। उहाँ ध्रुव थापा स्मृति प्रतिष्ठान हो। अनि उहाँले चाहिँ यो संस्थाले म सहयोग गर्न चाहन्छु भन्नुभयो। एकातर्फ तपाईँको इनबक्स पनि आइरहेको थियो। मलाई अलिकति ऊर्जा थपियो मेरो, ए मलाई त उहाँहरूले यस्तो यस्तो मानिसहरूले मलाई सहयोगको अपिल गरिरहनु भएको छ भने मैले चाहिँ किन हुन्छको शब्द पनि ननिकाल्ने भन्ने गरेपछि म आफैले पनि स्वयं अध्ययनहरू गर्न थालेँ। म आफै पनि मनिताको गाउँमा पुनः दुई पटक गइसकेको थिएँ। अनि मैले अझ बुझेँ मैले के गर्न सक्छु भन्ने तरिकाले बुझेँ। अनि मैले चाहिँ त्यो निरज दादासँग चाहिँ अझ छलफलहरू गर्न थालेँ। उहाँले चाहिँ मैले एकदम भने तपाईँले किन उहाँलाई मात्रै गर्न चाहनुहुन्छ, उसको अरू पनि छ, जस्तै मनिता जस्तै जाति अथवा मनिता जस्तै उमेरको धेरै अहिले भूकम्पबाट पीडितहरू हुनुहुन्छ, उहाँलाई चाहिँ किन गर्नुहुन्न? र उहाँले चाहिँ मलाई एकदम कन्भिन्स्ड वेमा एउटा कुरा भन्नुभयो। उहाँले के भन्नुभयो भने भाग्य सबैको हुँदैन र उसको भाग्य रहेछ, ऊ त्यसरी आयो, तिमी मार्फत ऊ आयो, विश्वले देखे। यदि त्यसरी नै देखिने हो भने मिडियाले यसरी नै यो मानिस चाहिँ यो कारणले यसरी पीडित छ अथवा यस्तो छ भन्ने भयो भने सबैले सहयोग गर्न सक्छन् भन्ने मलाई भन्नुभयो। त्यो कुराले म एकदमै प्रभावित भएँ। अनि मैले उहाँलाई हुन्छ भने कुन स्कुल हाल्ने भन्ने कुरामा चाहिँ धेरै स्कुलहरूको कुराहरू आयो। अनि म आफै पनि युनाइटेड कलेजमा अध्ययनरत छु। युनाइटेडको कुरा मैले उहाँहरूसँग गरेँ, किनभने झिक्ने राख्ने स्कुलहरू धेरै बदल्ने कुरा होइन कि उसलाई ल्याएर एउटा इन्भाइरोमेन्ट, काठमाडौँको नयाँ एउटा वातावरणमा कसरी घुलमिल गराउने भन्ने चाहिँ ठुलो चिन्ताको विषय पनि रह्यो। अनि उसलाई मैले आफ्नै स्वयं मेरो बोलीहरूले मैले युनाइटेड स्कुलमा मैले म्यामहरूसँग कुरा गरेँ, सीमा म्यामसँग। अनि म्यामले पनि हामी सक्दो सहयोग गर्छौँ, किनभने हामीले यसको लागि छुट्टै एउटा राम्रो आरक्षण पनि प्रोभाइड गरिरहेको छौँ भनिसक्नु भएपछि उहाँको पोजिटिभ प्रतिक्रिया पछि मैले उहाँहरूलाई हुन्छ भने अनि त्यसपछि चाहिँ हामीले कक्षा 1 मा नानीलाई सम्पूर्ण सुविधासहित हामीले त्यसमा पढायौँ।
पढायो। अनि मनिता, गाउँको स्कुल र काठमाडौँको स्कुल कस्तो फरक रहेछ?
काठमाडौँको स्कुल राम्रो छ।
हो, पढाउने सरहरू राम्रो हुनुहुन्छ?
हजुर हजुर हुन्न
माया गर्नुहुन्छ? पिट्नुहुन्छ कि पिट्नुहुन्न? गाउँमा पिट्नुहुन्थ्यो के? भने के पिट्नुहुन्थ्यो कि हुन्न थियो? गाउँमा पिट्नुहुन्थ्यो।
हुन्थ्यो।
ओके। अनि गाउँमा र यहाँ तिमीलाई केमा गाह्रो भयो पढ्नलाई? गाउँको स्कुल र यहाँको स्कुल पढ्दा के गाह्रो भयो?
यहाँ त इङ्ग्लिस मात्र हो।
ए, इङ्ग्लिस चाहिँ गाह्रो भयो। अनि अहिले चाहिँ तिमीलाई इङ्ग्लिस अलिक सजिलो हुँदै आयो, पढ्दै गयो।
हजुर
ओके। अनि मनिता, तिमीलाई ठुलो भएर के भन्ने इच्छा छ ल भन?
मलाई धेरै पढेर गायककारहरू बन्नु मन छ।
गायककार भनेको तिमी गायिका बन्ने?
हजुर
ए, तिमी गीत पनि गाउँछौ? अहिले पनि गाउन सक्छौ? कुन गीत मनपर्छ तिमीलाई?
मलाई आँखामाहरू।
यी आँखामा?
हजुर
ल, यी आँखामा भन्ने त्यो गीत सुनाउँछौ?
म धेरै आउँदै आउँदै।
जति आउँछ त्यति सुनाऊ नि त। ल सुनाऊ।
यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ, तिमी भएर मात्रै जिन्दगीमा बसा छ।
ओ, कति राम्रो स्वर। अनि तिम्रो भाइ कतिजना छ, दाई कतिजना, दिदी कतिजना, बहिनी कतिजना?
मेरो भाइ छैन, मेरो दुईटा बहिनी, दुईटा भाइ, दुईटा दिदी हो।
दाई छैन, दुईटा भाइ, दुईटा बहिनी, दुईटा दिदी।
हजुर
ओ, कस्तो राम्रो, सम्झिन सजिलो रहेछ तिमीलाई चाहिँ है। ल श्रोताहरू, यो हो आवाजको दुनियाँको साथीको कार्यक्रम घुम्ने मेच। प्रत्येक शनिबार बिहान 9:15 बजे यहाँहरूको प्रिय radio station radio Kantipur, radio राष्ट्रकोबाट प्रसारण हुने यो कार्यक्रम विगतका केही हप्ताहरूमै यहाँहरूको ओभरवेल्मिङ रेस्पोन्सका कारण अत्यधिक चर्चामा छ।
यो चर्चाका लागि नतमस्तक भएर शिर निहुराउँछु र आजको कार्यक्रम अतिथिको रूपमा हुनुहुन्छ प्रसुमा बाहिङ राई र एउटी 8 वर्षकी नानी जसको भिडियो गएको भूकम्पको पछाडि हामीले सामान्य स्तरमा भाइरल भएको हेरेका थियौं, मनिता विके। र अघि गाउँको कुरा भइरहेको थियो, मनिता विकेको उसको घरमा पुगेपछि प्रसुमा त हिँड्दै थियो, उता के के मिलाउँदै थियो, आरू बखरा टिप्न गइरहेको थियो।
हजुर।
मलाई थाहा थिएन, म त मैले सोचेँ कि उसको छोरी, उसको भाइ भनेछ, दुईटा भाइ रहेछ, मनिता मात्रै रहेछ भनेर। सात सातजना नानीहरू भनेर भन्दाखेरि त मैले त्यो बुवा, उसको बुवालाई त मैले तलै खोलामै भेटाएको थिएँ, हामीले लिन आएको थियो। मैले के हो भाइ, तिमी के भएर चाहिँ यत्रो अवधि बच्चाहरू जन्माएको?
हजुर,
मैले यसरी नै भने, यत्रो अवधि बच्चाहरू जन्माएको के खुवाउन सक्छु भनेर जन्माएको? तिमीलाई आफ्नो स्वास्नीको माया लाग्दैन? उसको शरीरको स्वास्थ्यको माया लाग्दैन? अनि यी बालबच्चाहरूलाई के गर्ने हो? जन्माइदियो सक्यो, तिम्रो कर्तव्य, यस्तो पनि हुन्छ? मैले त रिसाइ नै हो, त्यो मान्छे त डराए पनि होइन। अब मेरो आवाज पनि ठुलो, अब फेरि फिल्ममा पनि भिलेन सिजन खेल्ने भयो हुनाले अनि त्यो डरायो पनि। अनि मैले भने त्यस्तो होइन, हेर्नुहोस् भाइ, तर यो चिजहरू हो होइन, हाम्रो देश गरिब भएकै कारण यही हो। तपाईँले अहिले 3 जना मात्रै बच्चा भएको भए तपाईँले राम्ररी एउटा लेभलमा पढाउन सक्नुहुन्थ्यो, कमसेकम चौताराको सदरमुकामको स्कुलमा पढाउन सक्नुहुन्थ्यो, अथवा
उहाँलाई त प्रष्टसँग नाम पनि याद छैन।
बच्चाहरूको त्यो दिन ऊ मामा घर गएको पनि थाहा थिएन उसलाई।
हजुर हजुर,
तिम्रो बाबालाई तिमी मामा घर गयो भने थाहा, अरूले भनेपछि थाहा पाएको। र मनिता, त्यही दिन हामी तिम्रो टहरा बनाइरहेको थियौँ, छेउमा एउटा हेलिकप्टर आएर क्र्यास भयो, त्यही छेउमै 1 किलोमिटरको। तिमीलाई भन्यो कसैले हेलिकप्टर खस्यो भनेर भन्यो?
त्यही मामु घरबाटै थाहा पाएको मैले।
मामा घरमा थाहा पायो, के भन्यो?
हजुर, मामु घरभन्दा कुत्ता अरे, अनि त्यहाँनिर हेलिकप्टर पड्केको भनेर हामी तल।
बलेफीमा
हजुर, त म बल्फेमै थिएँ।
बलेफीमा थियो।
हो, त्यही बलेफीमै थियो। बलेफी हामीभन्दा आधी घन्टाको गाडीको उसमा थियो।
हजुर, ऊ आउँदै थियो, हामी कुर्न असमर्थ रह्यौँ त्यति बेला।
हामी असमर्थ भयौँ किनभने हामीलाई काठमाडौँ आउन थियो।
हजुर हजुर, हामी
अनि फेरि त्यो खसिसकेपछि हामीसँग जानुभएको पत्रकार साथीहरू त्यो न्युज रिपोर्टिङ गर्नलाई हतारिनु भयो, त्यस कारणले पनि भयो।
हजुर हतारिनु भयो।
जे होस्, आज यिनी पढ्दैछिन्। अब तिमी अहिले खुसी छौ?
हजुर
अब सबै तिम्रो दिदीबहिनी भाइहरूलाई त अब इन्डिभिजुअली केही गर्न सकेनौ, तर हामी चाहन्छौँ कि कमसेकम तिमी तिम्रो जातको होइन लागि भोलि एउटा शिर ठाडो पार्न सक्ने गरी काम गर्न सक्नु।
हजुर
जसरी प्रसुमा दिदीले तिमीलाई हेरिराख्नु भएको छ, एकदम टेक केयर गर्नु भएको छ, पछि तिमी एकदमै लिडर भएर आफ्नो जातिको लागि, जात भनेको ठुलो सानो हुँदैन, राम्रो काम गर्ने मान्छे मात्रै ठुलो हुन्छ, काम ठुलो हुन्छ भनेर भन्नु है।
हस्
र तिमीलाई धेरै धेरै शुभकामना छ, माया पनि, प्रसुमालाई पनि धेरै धेरै शुभकामना र
हस्, thank you.
हजुर तपाईँलाई
धन्यवाद पनि। 20 वर्षको यो उमेरमा तिम्रो जुन सोच छ त्यो सोच तिम्रो उमेरभन्दा धेरै अगाडि छ। यो लेभलको सोच आजको युवाहरूमा आउनु पनि ठुलो कुरा हो। तिमी सामाजिक सेवा गरिरहेको छौ, अब पढिरहेको छौ, करियर छ, परिवारलाई तिमी चाहिँ एकदम टेक केयर गर्छौ र सामाजिक सेवाका लागि चाहिँ डाँडा डाँडा पुग्छौ र मनितालाई पनि तिमी हेरिरहेको छौ। त्यसको लागि तिमीलाई धेरै धेरै बधाई र शुभकामना पनि छ।
हजुर, धेरै धेरै धन्यवाद।
र आजको लागि यो समय दिएकोमा thank you.
हजुर हुन्छ।
यो हो एउटा दुःखको कथा, तर त्यो हरेक कालो बादलमा चाँदीको घेरा हुन्छ भने जस्तै, प्रत्येक टनलको एन्डमा उज्यालो एउटा ढोका हुन्छ भने जस्तै, जीवनमा कहीँ न कहीँ एउटा उज्यालो ढोका हुन्छ। हतोत्साहित हुनु हुँदैन। मानिस सकारात्मक सोच र रचनात्मक विचार लिएर अगाडि बढ्यो भने असफलता भन्ने कुरा जहिले पनि पछाडि रहन्छ, सफलता अगाडि रहन्छ। जीवनको यात्राको दौरानमा यी नानीले जस्तै आगामी पुस्ताले र कुनै पनि पुस्ताले जात सानो भनेर हेला गर्न नपरोस्। मानिसको जात मानिस हो, मानव धर्म सबैभन्दा ठूलो धर्म हो। कर्मले मानिस ठूलो र सानो हुन्छ, वचनले मानिस ठूलो र सानो हुन्छ। मानिस ठूलो दिलले हुन्छ, जातले हुँदैन।
छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, जातले।
यो कुरा जहिले पनि मनन गरौं। यति भन्दै आजको यो कार्यक्रम घुम्ने मेचबाट म दिनेश डिसी आज्ञा चाहन्छु। यो साता यहाँको राम्रो बितोस्, सुखद बितोस्, उन्नत बितोस्। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै रहनुहोला। नमस्कार। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको प्रस्तुति, यो हो घुम्ने मेच।
शीर्ष गीत संगीत एलिस कार्की, शीर्ष गीत रेकर्डिस्ट राजेश श्रेष्ठ। कार्यक्रम उत्पादन सहयोगी सबा डीसी, शिवानी डीसी र जनक खड्का। प्रचार सामग्री नहकुल खड्का, सुमन कोइराला। प्राविधिक संयोजन लक्ष्मी पोखरेल, रवि श्रेष्ठ, नवराज भण्डारी र दीपक सापकोटा। कार्यक्रम प्रस्तोता आवाजको दुनियाँको साथी दिनेश डीसी। घुम्ने मेच, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको प्रस्तुति।